निकै नै चर्चा पाएको प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण सम्पन्न भयो। यो भ्रमण कति सफल कति असफल यो बिस्तारै बहस हुँदै गर्ला, तर देशदेखि विदेशसम्म टिप्पणी भएको बी.आर.आइ को विषयमा के होला भन्ने प्रश्नले पनि जवाफ पाएको छ। पछिल्लो सहमति पनि राजनीतिक सिद्धान्त र भूराजनीतिक कारणले कार्यान्वयनमा चुनौती देखिन्छ।
अन्तत प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण सम्पन्न भयो। भ्रमण अघि भएका जति पनि टिप्पणीहरू थियो त्यो कति सत्य रह्यो कति असत्य त्यसको लेखाजोखा हुँदैछ। बी.आर.आइ लाई देखाएर ऋण कि अनुदान भन्ने तर्क पनि अब करिब करिब सुल्झिसक्यो। चीन भ्रमणका क्रममा ऋण र अनुदान दुवै हुन सक्ने गरी बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा सम्झौता गरिएको छ, जसलाई एकथरी कंग्रेसका नेताहरूले प्रश्न उठाउन थालेका छन्। अनुदानमा आधारित परियोजना मात्र स्वीकार गर्ने गरी सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गर्ने सत्तारूढ दुई दलको साझा सहमति भए पनि चिनिया पक्ष अनुदानमा आधारित परियोजना मात्रै रहने गरी हस्ताक्षर गर्न तयार भएन। त्यही भएर मध्यमार्गी रूपमा फ्रेमवर्क अफ बेल्ट एन्ड रोड कोअपरेसनमा हस्ताक्षर भएको छ। चीनले प्रस्ताव गरेको बी.आर.आइ. कार्यान्वयन योजनाको विकल्पमा नेपालले प्रस्तुत गरेको फ्रेमवर्क of belt and road कोअपरेसनमा हस्ताक्षर भएको हो। अनुदानको स्थानमा सहायता अर्थात् एड शब्द राखेर सहमति भएको छ। बी.आर.आइ.मा चीनको नीति के हो र कसरी बुझ्न सकिन्छ त?
नेपाल र चीनको बिचमा बी.आर.आइ. को सहमति भने यो 12 प्रोजेक्टमा हुनेछ। त्यो एउटा जुन क्ल्यारिटी आयो नि, त्यो क्ल्यारिटी I think त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण उपलब्धि यो भिजिटको हो कि 2017देखि चाहिँ अरू उपलब्धिहरू पनि भइरहेछन् होइन। हामीले धेरै अग्रिमेन्टहरू साइन गरेछ, सहमतिहरू त धेरै भएछ, तर कार्यान्वयन चाहिँ भएछ छैन होइन। त्यो कार्यान्वयन हुनुपर्नेलाई चाहिँ यसले पनि एउटा पाटो देखाइदियो।
अनुदान मात्र राख्दा चिनिया पक्ष नमान्ने र अनुदान शब्द हटाउँदा कंग्रेस नमान्ने भएपछि थप गृहकार्य गरेर एड फाइनेन्सिङ अर्थात् वित्तीय सहायता उल्लेख गरेर बुधबार सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गरिएको हो। उक्त दस्तावेजमा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गरेका छन्। नेपाललाई यसअघि पनि अनुदान दिने चीनको बाचा पूरा भएको छैन। अहिलेको सहमति पनि राजनीतिक पार्टीहरूको वैचारिक सिद्धान्त र भू राजनीतिक कारणले गर्दा बी.आर.आइ. परियोजना कार्यान्वयनमा चुनौती देखिन्छ। बेजिङमा भएको सम्झौताले भू राजनीतिक जटिलता बढाउने आशंका पनि उत्तिकै छ। प्रधानमन्त्री ओली चीन भ्रमणमा जानु एक साता अघिबाट बी.आर.आइ.मा ऋण र अनुदान दुवै स्वीकार गर्ने कि अनुदान मात्रै लिने भन्ने बारेमा दुई दलबीच लामो रस्साकसी नै चलेको थियो। चीनसँग भएको बी.आर.आइ. सम्बन्धी सम्झौतामा सत्तारूढ दल कंग्रेसकै केही नेताहरूको असन्तुष्टि रहे पनि यसले सत्ता गठबन्धन अप्ठ्यारो नपर्ने राजनीतिक विश्लेषक बताउँछन्। चीनसँग ऋण लिनै नहुने भाष्य पनि बनाउनु हुँदैन। यसै पनि नेपालले वैदेशिक ऋण लिएर विभिन्न आयोजना सञ्चालन गर्दै आएको छ। यसैले पनि अनुदानलाई आँखा नचिम्ली ऋणलाई पनि आवश्यकताको आधारमा ग्रहण गर्न सक्नुपर्दछ।